नमस्ते, म चाहिँ मेरो नाम पुष्कर पन्त हो। म यो भर्जिनिया फेयरफ्याक्सको एनएनएलमा बस्छु। अहिले भर्खरै हिजोदेखि अथवा बिहानदेखि भाइरल भएको भिडियो हजुरहरूले हेरिराख्नु भएको छ। एउटा नेपालीले चाहिँ आफ्नो यो कोरोना भाइरसको बारेमा र मलाई घरबेटीले निकालेको भन्ने बारेमा उसले हालेको छ। त्यो भाइ चाहिँ मेरो घरमा बस्छ सँगै। उसले जति पनि बोलेका छन् यो भिडियोमा बोलेका शब्दहरू सबै गलत हुन्, झुटा हुन्। मैले यो कुनै पनि शब्दहरू उसले बोलेको शब्दहरूमा मैले कुनै पनि केही भनेको छैन। यो बकवास हो, चाहिँ फेक हो। उसलाई मैले घरबाट निकालेको पनि छैन, उसको घरमा भएको सामान कुनै हराएको पनि छैन। ऊ बिहान काममा जान्छ, बेलुका 8 बजे आउँछ। ऊ अहिले पनि मेरो घरमै बसिरहेको छ। अहिले पनि ऊ काममा ड्युटीमै छ, अन ड्युटी नै छ। हजुरहरूले गएर भेट्न सक्नुहुन्छ। फेयरफ्याक्सको चाहिँ एउटा ग्यास स्टेसनमा ऊ काम गर्छ र उसले जुन मेरो घरबाट सामान हरायो, चामल हरायो भनेको छ, उसको त्यो कुनै पनि सामान हराएको छैन, किनकि मैले भिडियो खिचेर राखेको छु उसको किचनमा गएर, उसको कोठामा गएर। उसले चाहिँ अब यो बदनाम गर्न खोजेको हो। किन बदनाम गर्न खोजेको केही थाहा भएको छैन मलाई। अब यो बिस्तारी छलफलमा हामी जाँदैछौँ त्यो भाइलाई राखेर। र तपाईँहरूले यति निश्चित हुनुभयो भइदिनु कि मबाट कुनै गल्ती भएको छैन। नेपालीलाई एउटा नेपालीले गर्ने व्यवहारै होइन यो। एउटा नेपालीलाई भाइ सम्झेर मैले त्यो भाइलाई चाहिँ मैले मेरो घरमा राखेको हो। सधैँ मैले राम्रो व्यवहार गरेको छु। हिजो बेलुकासम्म उसले मलाई के छ दाइ भनेर बसेको छ, बिहान सबेरै काममा गएको छ। भनेपछि अहिले नै यसरी भिडियो भाइरल गराएर चाहिँ यो भाइले मेरो बदनाम गर्न खोजेको, तर किन बदनाम गर्न खोजेको म पनि अस्पष्ट छु। त्यसकारण कृपया हजुरहरूले यो जतिले पनि भिडियो हेर्नुहुन्छ, यो झुट हो, बकवास हो, फेक हो। यहाँहरूले चाहिँ यसलाई चाहिँ सही सत्यता नलिदिनु होला, यही नै म जानकारी गराउँछु। र अहिले उहाँलाई कोरोना पनि लागेको छैन। उहाँले चाहिँ कोरोना लागेको छ भनेर चाहिँ भिडियोमा हाल्नु भएको छ। उहाँलाई कोरोना लागेको पनि छैन। अहिले किन कोरोना लागेको मान्छे एक त काममा जान पनि मिल्दैन, कामले नै उहाँलाई काम दिँदैन, कामको मान्छेले नै। र मैले पनि घरबाट उहाँलाई निक्लिएर जा भनेको पनि छैन। अहिलेसम्म उहाँले गरेका कुराहरू जति पनि छन् झुट हो। र एक त अमेरिकामा खान नपाएर को पनि मर्दैन। एक त सरकारले यहाँ सबैलाई सुरक्षा दिन्छ खाना लाउनलाई यो अवस्थामा भनेर सरकारले भनेकै छ। महिनाको 600 रुपियाँ अनइम्प्लोइडले दिइरहेको छ, गभर्मेन्टले पनि 1000देखि 1200 रुपियाँ दिइरहेको छ भने यो स्थितिमा कोही पनि नेपाली होस् या कुनै पनि विदेशी होस् र अमेरिकन नागरिक पनि यो अवस्थामा खाना नपाएर भोक भोकै कोही पनि मर्दैन। उहाँले चाहिँ मैले खाना नपाएर म मर्ने भएँ, मलाई बचाउनुहोस्, मलाई नेपाल लगिदिनुहोस् भन्नुभएको छ। यो सबै गलत हो। कृपया यसलाई सक्दो राम्रो तरिकाले सेयर गरिदिनु होला। नमस्ते।
भनेर मलाई भने। त्यस पछाडि म आफू डराएको हो, म धेरै केही पनि जान्दिनँ।
मार्च।
तपाईँहरूले जुन कुरा मलाई सोधिरहनु भएको छ, गरिरहनु भएको छ, लाइभ गर्नुभएको होला, भन्नु होला, मलाई केही छैन। किनभने मलाई न मेरो यहाँ कोही छ, न कसैले केही दिएका छन्, न काहीँ केही छ। तपाईँहरू सुन्नुहोस् होइन, मेरो कुरा सुनिदिनुहोस्। मेरो जुन समस्या थियो त्यो मैले भनेको हो, प्रमाणसहित छ। फेरि अहिले पनि मलाई हस्पिटल जा भनेका छन्। कसैले पनि यो मान्छे मलाई खोकी चलेको हो तर कोरोना भाइरस आएको होइन भन्ने मलाई पनि 100% कन्फिडेन्स छु म।
तर किन भन्नुभयो त कोरोना भाइरस छ भनेर?
तर मलाई कोरोना आएको भनेर अरूले भन्दै नि त, त चेक गराउन जा भने नि त।
तर डक्टरको प्रुफ थियो तपाईँसँग?
मसँग कोरोना उनीहरूले भनेपछि तँलाई यो लक्षण छ, तँलाई खोकी चलिरहेछ, तँलाई घाँटी दुखिरहेको छ, त खोकिरहेको छस्, तँलाई समस्या छ, त जा भनेपछि मैले जानुपर्छ भनेर म आएको। तर अहिले मलाई साउनीले के भन्यो भने त एकचोटि गएर चेक गरा भनेपछि मैले उसलाई 11 बजे म आउँछु, त 11 बजे आएर सामान रिसिभ गर्दै भनेपछि म बिमारी भए पनि अरू कोही नआएको कारणले गर्दा म यहाँ आएको। म एक्लै छु यो स्टोरमा, बाध्यताले छिरेको, मलाई आउन रहर थिएन। र साउनी अहिले म आएपछि ऊ बाहिरबाट, म बाहिर ननिक्ली ऊ भित्र छिर्दिनँ, त्यस्तो छ समस्या। साउनीहरूले त्यसो गर्नुहुन्छ। मैले हजुरलाई जे छ त्यो सत्य बोलेको कुरा बुझ्नुभयो, र मसँग जे प्रमाण छ त्यही सत्य बोलिरहेको छु, कुनै पनि कुरा। तर मेरो घर फ्यामिलीलाई मैले किनभने यस्तो छ, यस्तो सङ्क्रमित भएको मान्छे आएको, यहाँ सङ्क्रमित भयो अरे कस्टमर भनेर मैले घर फ्यामिलीलाई भनेको थिइनँ। त्यस कारणले गर्दा मैले त्यो तपाईँलाई भनेको हो। यदि तपाईँलाई गरिब बोलेको अथवा दुखी बोलेको अथवा आत्मैदेखि रोएको तपाईँहरूलाई नाटक हुन्छ भने केही भन्नु छैन। आखिर जन्म तपाईँ पनि हुनुभयो, म पनि भएँ। मान्छेले जुन व्यवहार मलाई गरे प्रमाणसहित देखाएर बोल्न सक्छु म।
त्यसले गर्दा तपाईँले जे भनिरहनु भएको छ एकदम सही बोलिरहनु भएको छ। मैले सबैलाई राम्रो हुनु, सबैजना बच्नु, सबैलाई राम्रो होस् भनेको छु। मलाई अरूले त्यसरी यसरी नभनिसोस् हजुर। म तपाईँलाई thank you भन्न चाहन्छु, भिडियो नगरिसोस्। बस तपाईँलाई भिडियो गर्नु छ, मलाई बोलाउनुहोस्, तपाईँले जहाँ बोलाउनुहुन्छ म त्यहीँ गएर भिडियो तपाईँसँग कति घन्टा बोल्नुपर्छ, के के बोल्नुपर्छ प्रमाणसहित बोलिदिन्छु। Thank you.
Well, my friend, give me 20 on pump 9, please.
Yes sir.